रवि लामिछानेले यो चुनावभन्दा अगाडि एक किसिमले भन्दै हिँड्नु भएको थियो, हामीले सरकार बनाएपछि सिंहदरबारमा नागरिक समस्या लिएर सिंहदरबारभित्र छिर्न पाउँछ भन्ने कुरा गर्नुभएको थियो। तर प्रधानमन्त्री बालेन शाह बनेर गइसकेपछि अहिले सिंहदरबार छिर्नमा बालेन शाहले कडाइ गरेका छन्। वकिलहरूले पनि सजिलैसँग छिर्न नपाउने, पत्रकार पनि छिर्न नपाउने जस्तो झन् आम नागरिकको त पहुँचभन्दा बाहिरकै कुरा भइहाल्यो। बालेन शाहले यो सिंहदरबार छिर्नलाई कडाइ गरेको विषयलाई कसरी हेर्नुभएको तपाईँ?
अब उहाँको कुरा हो, अब उहाँको सभापतिले अब सहुलियत मतलब सरल गर्छु भन्ने, उसले कडा गर्ने होइन, उहाँहरूको बिचमा चाहिँ कुरो मिलोस् न, अनि त्यसपछि हामी बोलौँला।
कुरो मिलेन
अब उसले सहुलियत मतलब के भने सर्वसाधारण नागरिकको चाहिँ पहुँचमा पुऱ्याउँछु भन्ने रवि होइन, यहाँ चाहिँ अलिक कडा गर्छु भन्ने बालेन, अनि त्यो उनीहरूको बिचमा कुरो एउटा टुङ्गोमा लागोस् न।
भन्ने बालेन यो महानगर चलाबेला जस्तै गर्नु खोज्नु भएको हो कि क्या बालेन शाहले? जस्तो महानगर पल चलाउँदाखेरिमा छुट्टै लिफ्ट, कालो चस्मा लाएर छुट्टै कार्यालय या कसै त्यस्तो खालको थियो भन्थ्यो, सिंहदरबारभित्र पनि कसैलाई छिर्न नदिएर छुट्टै खालको एउटा बनाउनु खोज्नु भएको हो त?
त्यो त उहाँको अब प्रकृतिले के भन्छ होइन, त्यो अहिले बताउनु सकिँदैन। अहिले भहिले 5-10 दिन भएको छ, 15 दिन भएको छ होइन, त्यस कारणले अहिले नबताउँ न, कमसेकम 90 दिन काम गर्न दिउँ के,
90 दिन चाहिँ आलोचना नगरौँ
नगरौँ, 100 दिन अझ 3 महिना।
होइन। रवि लामिछानेले भनेको छ नि त हामीलाई 100 दिन त हनीमुन पिरियड चाहिँदैन, हामी अहिलेदेखि आलोचना गरे हुन्छ भन्नुभएको छ नि त।
ठिक छ त, एकदम होइन। उनका कुरा नसुन्नुहोस् न, कार्यकारी प्रमुखको कुरा सुन्नुहोस्।
रवि लामिछानेको कुरा सुनेर फाइदा छैन अब,
अब के फाइदा त, उनी प्रधानमन्त्री होइन,
नभए नि त प्रधानमन्त्रीको पनि त बोस हो नि त रवि लामिछाने त।
त्यो तपाईँले उसले भन्नु पऱ्यो नि, बोस भनेर मान्नु पऱ्यो प्रधानमन्त्रीले, तपाईँले मैले भन्नुहुन्छ के हुन्छ?
कि रविले भने केही चल्दैन अहिलेको सरकारमा?
चल्छ होला, मलाई हामीलाई थाहा छैन, चल्छ होला।
अनि किन नसुने त रविको कुरा?
त्यही त किन नसुने, त्यो तपाईँ गएर सोध्नुहोस् न उसलाई। त हामीले बाहिरबाट हेर्दा मैले बताएँ कि उनीहरूको चाहिँ मतलब एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, वास्तविक कुरा के हो त्यो थाहा छैन हामीलाई। त्यस कारणले मैले भने 100 दिन कमसेकम छोड, अब 90 दिन त हो नि।
यो उपसभामुख बनाउने कुरा नि त्यस्तै रवि र बालेनको विवाद अब लगभग लगभग आज हो कि भोलि हो, आजै उपसभामुखको निर्वाचन हुँदैछ,
आज निर्वाचन होइन, मनोनयन, त्यसमा दुई तिनजनाले दिन्छन्,
मनोनयन हुँदैछ। अब दुई तिनजना पार्टी पार्टीले दिएका छन्। रवि लामिछानेको चाहना राप्रपालाई नै बनाउने छ, राप्रपाकै मान्छेलाई।
दिन्छन् किन।
अब बालेनको चाहना अर्कै छ भन्ने कुरो छ। यो दुईजना मिलेनन्, उपसभामुखमा पनि विवाद आयो रवि र बालेनको।
अब यसो न, भोलि चाहिँ नि मतलब निर्वाचन भयो भनेदेखि त अब रविले भनेको मान्छेले पाउँछ नि, किन ऊ त हुइप लगाउन सक्छ नि त होइन।
पाउँछन् ए भनेको त्यो कुराले गर्दाखेरिमा फेरि कतै सम्बन्धमा दरार पो आउने हो कि?
झगडा पर्ने सम्बन्ध दरार आउने हो कि नआउला। अहिले 90 दिन के पनि आउँदैन, छोडिदिनुहोस् न, मिल्छ यिनीहरूको,
दरारै आए पनि उनीहरू चुपचाप राख्छन्।
चुपचाप राख्छ। 90 दिन कसैले कसैलाई चलाउँदैन ल,
90 दिन चाहिँ यो सरकार केही पनि हुँदैन।
100 डे। त्यसपछि 100 डेमा चाहिँ नि हामीले पनि आलोचना गर्न पाउँछौँ होइन, मूल्याङ्कन गर्न पाउँछौँ। यसले गएर यो ठिक, यसले गएर यो बेठिक, यसले गएर यो ठिक, यो बेठिक भनेर हामीले पनि भन्न सक्छौँ।
13 दिन लामो हस्पिटल बसाइपछि भनौँ हिरासत बसाइपछि जे भने पनि आज केपी शर्मा ओली र रमेश लेखक दुवैजना छोडियो। उनीहरूलाई हाजिरी जमानीमा छोडिएको छ। अस्ति सर्वोच्च अदालतले अब म्याद थप नगर्नु भन्ने परमादेश जारी गरेको थियो। सोही बमोजिम आज प्रहरीले दुवैजनालाई, ओलीलाई र रमेश लेखकलाई हाजिरी जमानीमा छोडेको हो। गृहमन्त्री सुदन गुरुङ यो ओलीलाई र रमेशलाई समाउनु बित्तिकै चर्चाको शिखरमा पुगेका थिए। अब यिनीहरूलाई फेरि घर पठाइदिएपछि त त्यो चर्चा सेलाउने हो कि के हो अब?
होइन, चर्चा सेलाउँदैन, यो चाहिँ तपाईँको चाहिँ कानुन बमोजिम भएको कुरालाई चर्चा चल्ने र चर्चा सेलाउने भन्ने प्रश्नै आउँदैन नि। अब यो मुक्ति पाएको छैन, जुन किसिमको लान्छना लगाएको छ सरकारले, वर्तमान सरकारले, त्यो त एजिटी छँदैछ नि।
हो।
अब भोलि झन् हाजिर हुन त आफै आउनुपर्छ, यो फौजदारी मुद्दा हो, यसमा वारिस लाग्दैन। त्यस कारणले अब भोलि आउनु पऱ्यो भने त जिल्ला अदालतमा आउनु त उनलाई त यो त्यहाँ बसेको पनि कष्टप्रद हुन्छ।
झन् त्यो जेलमा राखेर अनुसन्धान गर्न पाएको भए जनतामा पनि अलिकति शान्त हुन्थ्यो। कमसेकम ओलीलाई जेलमा त राख्न पाइएको छ भने त जेलै बस्नु परेन क्या ओलीलाई, कस्तो भाग्यमानी,
होइन जनता होइन, जेल भन्ने कुरा त कानुन बमोजिम जेल बस्ने हो नि त, जेलमा राख्ने त चाहेको थियो होइन।
एक दिन पनि जेलमा बस्न पाएन हेर्नुहोस् त।
होइन, त्यो त स्वास्थ्यको कारणले गर्दा त्यो त सहुलियत त छ नि। अब किनभने दुईवटा किडनी फेरेको मान्छे हो होइन, 3 चोटि प्राइम मिनिस्टर भएको मान्छे हो, फेरि 75 वर्ष उमेर पुगेको मान्छे हो।
हो।
यी सबै दृष्टिकोणले गर्दा त्यो व्यक्तिलाई अरू सरह भन्दा अलिकति विशेष हेर्नुपर्छ, किनभने मान्छेको प्रकृति अनुसार हुन्छ कि। अब बुढो छ बिचरा लगेर चाहिँ म चोर लुच्चाहरू चाहिँ बस्ने जेलमा लगेर खोज्न त अलिक भएन।
बुढो भएर के गर्नु, 76जना मान्छेको हत्याको चार्ज लागेको छ।
हत्या उसले गरेकै छैन, नचाहिने कुरो गर्नु हुँदैन नि। उही पहिले केपी शर्मा ओलीले चैत्र 15मा चाहिँ मतलब के भनेदेखि पुलिसको हत्याबाट हत्या गरेकोलाई उल्टो चाहिँ मतलब के राप्रपाको मान्छेलाई भट्टाभट थुनेर चाहिँ नचाहिने अभियोग लगायो नि,
हो हो।
सेम ठ्याक्कै चाहिँ मतलब के उसैलाई उल्टो गर्नु त। पहिले ऊ प्रधानमन्त्री हुँदा पुलिसले गोली चलायो, तर कारवाहीमा परे राप्रपाका मान्छेहरू, रविन्द्रहरू, दुर्गा प्रसाई, रविन्द्र।
दुर्गा प्रसाईहरू।
अब अहिले चाहिँ पुलिसले गोली चलायो, अहिलेको सरकारले चाहिँ नि तैँले चलाओस्, प्रधानमन्त्री तौस्, त्यस कारणले तैँले चलाओस् भनिदियो। अब यस्तो नचाहिने नचाहिने कुरो गर्दाखेरि हास्यास्पद कि सुरुको चाहिँ नि मतलब के भने तिन कुनेको चैत्र 15 गतेको पोहोर सालको गएको सालको चैत्रको 15 गते पनि नाजायजै मतलब के चार्ज हो केपीले लगाएको हो।
हो।
अहिले पनि मतलब के भने केपीलाई जो लगाएको छ यो पनि ठिक होइन कि कुरो चाहिँ ठिक होइन।
ठिक होइन यो, सत्ता पक्षले दमन गरेको त त्यो त हो नि,
सत्ता पक्षले दमन गर्यो भन्दैमा ज्यान मार्ने अभियोग चाहिँ नि मतलब प्रधानमन्त्रीलाई लाग्यो भने त अब आउने प्रधानमन्त्रीले पनि त बन्दुक चलाउनु दिनु भएन नि। यहाँ त भोलि पनि मतलब के भने वारदात हुन्छ, सिपाहीले बन्दुक चलाउँछ अनि प्रधानमन्त्रीको सुन्न बस्ने।
हत्याको जिम्मेवारी त लिनै पर्छ भनेर महावीर पुनले अस्ति भन्ने सुन्नु भएन?
त्यो महावीर पुन त अहिले प्रधानमन्त्री भइसकेको छैन नि। अब प्रधानमन्त्रीले भन्नुहोस् यो कुरा
भन्न सक्दैन बालेन शाहले यो कुरा।
कहाँबाट भन्न सक्छ?
अब
उसलाई भोलि चाहिँ मतलब भोग्नुपर्छ यो कुरा। अब भोलि मतलब यो वर्तमान कुनै नीतिगत रूपमा विरोधमा चाहिँ कोही मान्छे उठ्यो, सडकमा आयो, गोली चलाउनु पर्ने अवस्था आयो भने के बालेन शाहलाई थुन्ने फेरि?
सडकमा आए, गोली चल्यो,
ल बताउनुहोस्, मिल्दैन के त्यस्तो कुरो।
कहिले बुहारीको पालो कहिले सासूको पालो जस्तो मात्रै हो।
त्यो अब त्यसमा त कोही पनि सत्तामा कोही पनि जाँदैन। ल यो चाहिँ पक्का पक्की हो भने कोही पनि मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री जागिर पनि खाँदैन कसैले। ल किन खाने जागिर?
प्रहरीको नि आइजिबीले नि जाइरहँदैन।
प्रहरीले पनि खाँदैन, एसपीले पनि खाँदैन, एसएसपीले पनि खाँदैन, जवानले नि भन्छ म बन्दुक लिएर बाहिर जान्छु।
नचाहिँदो चार्ज हो त त्यसो भए यो ओलीलाई लगाएको, यो प्रमाणित नहुने मुद्दा हो।
नचाहिने चार्ज होइन, मिलेन हो कानुन भयो भने मिलेन, त्यति भन्नुहोस् न। अरू त्यहाँभन्दा बढी हामी नबोल्नु।
त्यो थिएन भने जस्तो प्रहरीले अहिले किन हाजिरी जमानीमा छोड्यो, त्यसो भएदेखि त सामान्य उसमा छोडिदिइहाल्थ्यो नि।
हाजिरी जवानी भनेको सामान्य नै हो नि। हाजिरी जवानी भनेको म खोजेको बेलामा हाजिर गर्न ल्याउँछु भन्ने जवानी भएको भनेको उनको साथीले अथवा श्रीमतीले जवानी लिन्। भोलि चाहिँ नि मतलब के अरे बयान दिन आउनुहोस् अथवा तारिक लिन आउनुहोस् भनेर भनेपछि त आउनु पऱ्यो नि हो।
फेरि त्यो जस्तो अहिले त अनुसन्धान नसकिएको कारणले हाजिरी जमानीमा छोडेको हो, अनुसन्धान सकिएपछि यदि ओलीलाई साँच्चीकै फेरि पूर्वपक्षको लागि थुनामा पठाउनु पर्ने रहेछ भन्ने त्यतिखेर पठाइन्छ थुनामा
मलाई लाग्छ पूर्व पक्षको लागि थुना पठाउँदैन, धरोटी राखेर मुद्दा चलाउँछ।
धरोटीमा? त्यति सामान्य केस हो यो, कुखुरा मारे बराबर पार केस हो यो।
यो सामान्य केस हो ह्यात तेरिका, त्यसो नभन्नुहोस् न। यो सामान्य केस किन हो भने यो जसलाई पनि परिआउने के, हिजोको प्राइम मिनिस्टरलाई पनि पर्ने, भोलिको प्राइम मिनिस्टरलाई पर्ने, आजको प्राइम मिनिस्टरलाई पनि पर्ने, र अब आउने प्राइम मिनिस्टरलाई न को चाहिँ प्राइम मिनिस्टर हुन जान्छ त्यसो भए, गृहमन्त्री हुन जाने?
त्यो जेनजी आन्दोलनमा जो जो शहीद भए, जसले मृत्युवरण गर्नु पर्यो, उहाँको परिवारहरू त अहिले केपी ओली छोड्ने कुराले पनि रुवाबासी छ नि, फेरि हाम्रो बच्चाहरूले न्याय पाएन अब भनेर।
होइन होइन, त्यो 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 त मतलब के हो भने त्यो चाहिँ नि मतलब के भने जसको छोराछोरी मऱ्यो त्यसले दुःख पाउनु त स्वाभाविक कुरा हो, त्यसले दुःख मान्नु स्वाभाविक कुरा हो। र अब उनीहरूलाई चाहिँ नि के भन्नुपर्छ नि, हेर फलानले गोली चलायो जवानले, त्यसलाई हामीले कारवाही गरौँ, जसले उक्सायो टिओबी तिनीहरूलाई हामीले कारवाही गर्दैछौँ भनेर कुरो चाहिँ नि प्रष्ट बताइदिनु पऱ्यो कि।
अनि दोषी त कोही न कोहीलाई त बनाउनु पर्यो नि, यत्रो मान्छे मरेको छ यो सामान्य कुरा होइन, यत्रो राज्य आतङ्क भएको छ यो सामान्य कुरा होइन।
दोषी त भइहाल्छ नि, होइन दोषी त
कि केपी ओली जेल जानु पर्यो कि त्यो बेलामा आन्दोलन गर्ने सुदन गुरुङहरू जेल जानु पर्यो, दुई पछि एउटा त जानै पर्यो नि।
त्यो इन्भेस्टिगेसन राम्रो हुनु पऱ्यो नि, इन्भेस्टिगेसन राम्रो भएको छैन कि कुरा चाहिँ त्यो। अब अहिले यो बिचमा प्रहरीले चाहिँ नि केपी शर्मा ओलीको चाहिँ घर खानतलासी गर्यो छापा मारेर, त्यहाँ केही फेला परेको छ कि होइन?
हो।
त्यो कुनै सलिड चाहिँ मतलब प्रमाण फेला पऱ्यो भने त्यहाँबाट पनि मतलब के केपीलाई कारवाही गर्न सजिलो हुन्छ।
त्यो त यो जेनजी आन्दोलनको केसले भन्दा पनि अर्को केसले थुन्न सकिन्छ कि भनेर खोनतलास गरे होला।
त्यो त कतिवटा छ त केपीलाई थुन्न त मतलब के त्यति आइतबार छैन।
आइतबार छैन किन त नि त्यसो भए छोड्न बाध्य भयो।
पछि त्यही त यिनीहरूले जानेनन् नि, यिनीहरूले केस सञ्चालन गर्न जानेनन् कि। अब 13 गतेको दिन मन्त्री परिषद बेलुका 6 बजे बस्यो होइन, 12 घन्टा नबित्दै केपीलाई गएर चाहिँ समात्यो।
त्यो
जस्तो अहिले केपी शर्मा ओली हाजिरी जमानीमा छुट्नुभयो, यही बिचमा जस्तो अब अर्को केस लगाउनको तरिकाले जुन सम्पत्ति शुद्धिकरण या कुनै कुनै केस लगाउनलाई अनुसन्धान गरेर त्यसमा मुद्दा दायर गर्न सक्छ सक्दैन?
जस्तो गृह सक्छ सक्छ, त्यो चाहिँ सक्छ,
सक्छ। फेरि अब भर्खर छुट्याएको केपी ओली 2 दिनपछि जेल त जाने होइन, फेरि
जान सक्छ त्यो त।
जान सक्छ है?
तर यो चाहिँ केसले जान सक्दैन भन्ने थिएँ नि मैले, समात्न सक्दैन।
हो
तपाईँलाई तपाईँकै चाहिँ नि मतलब के भने अनलाइनमा मैले के भनेको थिएँ भने आजभन्दा 15 दिन अगाडि यो चाहिँ समातिँदैछ, समातियो होइन, तर चाहिँ नि यो केस चाहिँ नि जसरी बनायो यो भएको संविधान र कानुन बमोजिम यो केस चल्दैन र पछि यसलाई धरोटीमा छोड्छ र मतलब कुनै किसिमको कारबाही पनि हुँदैन भनेको थिएँ है तपाईँलाई मैले, हो कि तपाईँसँग रेकर्ड छ त अहिले त्यस्तै भयो।
हो छ।
तर अब यसमा अर्को चाहिँ नि केपीलाई लगाउने के छ भने सम्पत्ति शुद्धिकरणको छ, गिरिबन्धुको छ, कम्बोडियाको त छैन, त्यो कम्बोडियाको पनि त्यति होइन, आधिकारिक होइन हेर्नुहोस् है, किन मान्छेले सबै कुरो बुझिन्छ कि।
कम्बोडियातिरको छ। हो,
अब तपाईँको चाहिँ यिनलाई कहीँ कारबाही गर्ने धेरै छ, वाइट बडीको छ, त्यसपछि यति काण्ड सबभन्दा ठुलो केपीलाई समात्ने हो भने यति काण्ड त्यहाँबाट चाहिँ किन नेपाल ट्रस्टको प्राय जग्गा सबै यति यति
त्यहाँबाट समातिन्छ। त्यो आज छुटे पनि कुनै न कुनै केसबाट ओली उम्किनेवाला चाहिँ छैन, जान चाहिँ जान्छ जान्छ, जेल चाहिँ जेलै हो उहाँको भाग्यमा अब।
अह त्यो त छैन, जान्छ जान्छ। अब जेल हो अथवा चाहिँ पैसा तिराउने हो वा उनको सर्वस्व चाहिँ गर्ने हो सरकारले, त्यो त गर्छ नि उनको।
अब जस्तो यतिखेर
अब
अब जुन तरिकाले केपी शर्मा ओली छुट्दैछन् आज नै, संयोग हो कि कस्तो परेको भन्दाखेरिमा फेरि हिजो मात्रै शेरबहादुर देउवा र आर्जु राणामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा मार्फत पक्राउ पूर्जी जारी भएको छ। अहिले यतिखेर देउवाहरू आर्जु राणाहरू सिङ्गापुरतिर हङकङतिर घुम्नमा व्यस्त छन्, उहाँमाथि पक्राउ पूर्जी जारी भएको छ। सायद आज या भोलितिर इन्टरपोल लगाएर घिसार्दै नेपाल ल्याउँछन् होला उनीहरूलाई पनि।
यदि सजिलो छैन इन्टरपोल लगाएर घिसार
पक्राउ पूर्जी जारी भइसकेको छ, राजदूत मार्फत उहाँलाई इन्फर्मेसन दिइहाल्छ त्यो राज्यमा।
अनि पक्राउ पुर्जी जारी हो भने अब होइन त्यो राज्यमा चाहिँ इन्फर्मेसन दिए पनि त्यो पनि एउटा ठुलो लामो प्रोसेस छ तपाईँको, त्यो
तत्काल आउँदैनन् देउबा,
तत्काल आउँदैन।
कहिले आउँछन् त?
आउला न सबै सिचुएसन राम्रो गरेर क्लियर गरिसकेपछि आउला नि, अथवा लयरहरूले उनको लयरले चाहिँ सल्लाह दिएर, म त उनको लयर होइन, उनको लयरले सल्लाह देला नि,
अनि नेपालबाट पक्राउ पूर्जी जारी भइसकेका छन्, अनि उहाँ घुमेर बस्न पाउँछ त उहाँ चाहिँ
किन नपाउनु? अब के अरे मतलब के भनेदेखि लन्डनबाट भोलि अमेरिका गइदियो भने
भाग्ने फरार अभियुक्तमा राख्छ नि।
होइन, भाग्ने पनि होइन, त्यसै त्यसै छल्ने, भाग्ने पनि होइन, छल्ने कुरो भने
प्रधानमन्त्री भइसके जस्तो मान्छे कानुनको पालना गर्छु भनेर आउन पनि सक्छन् नि,
होइन। कानुनको पालना कसले गर्छ? कसैले गर्दैन। यो अहिले वर्तमानमा भएका मन्त्रीहरूले पनि गर्दैन, भोलि यसै गरी भाग्छन्। अब अहिले भाग्छन् नि, किन अब अहिले तपाईँको सांसदहरू ब्ल्याकलिस्टेड सांसदहरू छन्, कैयौँ चाहिँ मुद्दा परिरहेका सांसदहरू छन्, अब तिनीहरूलाई पनि भटाभट समातिदिनु पऱ्यो नि।
जेल जाने देखियो नि भाग्छन्। जस्तो शेरबहादुर देउबा अब पक्रिएर नेपाल आइसकेपछि उहाँ पनि यो केपी ओली जस्तै हस्पिटल बसेर छुट्नेवाला हो कि?
त्यो पनि हुनसक्छ, किन बुढो मान्छे 83 82 वर्षको मान्छे
तर उहाँमाथि त राम्रै तयारी गरेर मुद्दा लगाएको छ नि सम्पत्ति शुद्धिकरण, प्रारम्भिक अनुसन्धानले नै 40 अरब रुपियाँ जति भेट्यो भन्दैछन्।
त्यति बलियो त्यो पनि त्यति बलियो मुद्दा हुँदैन,
अनि मुद्दा बलियो हुँदैन, यो मनी लन्ड्रिङको केस त अलिकति खतरै केस हो त।
बलियो हुँदैन। होइन, मनी लन्ड्रिङ भने तपाईँको चाहिँ मनी लन्ड्रिङको दसी प्रमाण चाहिन्छ कि
40 अरब सम्पत्ति कहाँबाट आयो भन्ने कुरो हुन्छ नि त,
40 अरब देखाउन सक्नु पऱ्यो नि।
प्रारम्भिक अनुसन्धानबाटै त्यो देखियो भन्छ,
त्यो ठिक छ, त्यो देखाए राम्रो छ, त्यो सबै रोका गर्नु पऱ्यो, अहिले रोका गर्नु पऱ्यो पहिले फटाफट, अनि पो मुद्दा चले मजा आउँछ। पहिले हल्ला गर्दै नि मुद्दा चाहिँ अनि भोलि जग्गा त्यो जग्गाहरू सबै यताबाट उता यताबाट उता पास भइहाल्छ।
त्यो त ट्रान्जेक्सन देखिहाल्छ नि।
ट्रान्जेक्सनदेखि त तपाईँको चाहिँ फेरि ऊ तपाईँको चाहिँ खोज्नुपर्छ भनौँ, कुवा खोदे जस्तो खोज्नुपर्छ, गाह्रो हुन्छ।
जस्तो अब
अहिले शङ्कास्पद जति पनि मतलब के भने प्रपर्टी छ अहिले तुरन्त रोका गर्नुपर्छ, पक्राउ हुनुभन्दा अगाडि, कि सरकारसँग त अधिकार हुन्छ रोका गर्ने। अब रामको नाममा श्यामको, अब प्रकाश देउवा भन्ने एउटा छ, अहिले अमेरिका बसिरहेछ होइन, जो चाहिँ तपाईँको सुदूरपश्चिमको चाहिँ प्रदेश सांसद थिए, उनी धेरै भयो भागे होइन। त अब प्रकाश देउवाको साथसाथ प्रकाशका चाहिँ नि अरू इष्टमित्र, उसको बाउ होला नि यहाँ डडेलधुरामा, उनका साला होलान्, भिनाजु होलान्, तिनको पनि सबै गर्नुपर्छ। पहिले होचपोचमा गर्नु हुँदैन कि, एकदम राम्रो गरिकन अनुसन्धान गरेर उसका भाइ भारदारहरू अथवा चाहिँ मतलब के भने नातेदारहरू समातेर उनीहरूको सम्पत्ति रोक्का गरेर अनि मात्रै समात्नुपर्छ।
सिधै टाउको हानेर काम छैन।
सिटाको हालेपछि अरू भागिहाल्छ नि, मेरो भन्छ, उसको फेरि मौलिक अधिकारको कुरा हुन्छ। अब भोलि प्रकाश देउवा त के भन्छ भने म त एउटा राजनीतिक मान्छे हो, म चाहिँ सांसद हुँ होइन, मलाई त्यहाँ मन परेन, मेरो चाहिँ दुश्मनी थियो देउवासँग, त्यस कारणले चाहिँ म निस्केँ भन्न सक्छ उसले।
अब सुदन गुरुङ गृहमन्त्रीले अहिले त्यो तपाईँले भने जस्तै सबै कुरा पत्ता लगाउनलाई भनेर हो कि तयारी राम्रो गर्नलाई भनेर हो कि उहाँले स्विजरल्यान्डको राजदूतसँग हिजो भेटघाट गर्नुभएको थियो र भेटघाटको क्रममा उहाँले भन्नुभयो हाम्रो नेताहरूले भ्रष्टाचार गरेर तपाईँहरूको स्विजरल्यान्डको स्विस ब्याङ्कमा पैसा थुपारेर राखेका छन्, त्यो पैसा फिर्ता ल्याउनलाई हामीलाई सहयोग गर्नुहोस् भन्नलाई उहाँले अनुरोध गर्नुभयो। अब त्यो पैसा स्विस ब्याङ्कमा थुप्रिया पैसा फिर्ता आउँछ नि नेपाल?
अब त्यो हेर्नुहोस्, एउटा कुनै डिप्लोमेटिक च्यानलले डिप्लोमेटिक वेले भनेको कुरा होइन त्यो, यो स्टन्टबाजी भन्छ यसलाई है।
स्टन्टबाजी हो,
अनि के त एउटा मन्त्रीले गृह
गृहमन्त्री हो नि त, अपराध अनुसन्धानमा जोडिएको मन्त्री हो,
होइन, परराष्ट्र मन्त्रीले तरिकाले गर्नुपर्छ क्या यस्तो कुराहरू। गृहमन्त्रीले भन्दा हुन्छ, अर्को मन्त्रीले भन्दा हुन्छ, चाहिने कुरा गर्नुपर्छ।
गृहमन्त्रीलाई टेर्दैन त्यो भनेपछि राजदूतले?
अब किन टेर्ने? उसको हाकिम हो र राजदूतको हाकिम हो भन्नुहोस् न। बरु राजदूतको हाकिम अथवा राजदूतको कन्सर्निङ चाहिने मान्छे भने परराष्ट्र मन्त्री हो होइन। तरिका भएन कि
परराष्ट्र मन्त्रीले चाहिँ अनुरोध गर्नु पर्थ्यो भनेपछि।
यिनीहरू सब केटाकेटी खेल खेलिरहेछन्। अनुरोध गरेर पनि दिँदैन उसले, ब्याङ्कले किन दिन्छ? कुनै पनि ब्याङ्क हो तपाईँको चाहिँ मतलब के भने सम्पत्ति, अहिले तपाईँको ब्याङ्कमा मेरो नाउँमा कति छ भनेर हेर्न जानुहोस् त, सोध्यो भने त तपाईँ को हो,
दिँदैन। तपाईँको अथोरिटी के?
अथोरिटी के सोध्ने भन्ने चाहिँ यहीँको ब्याङ्कले त भन्छ भने स्विजरल्यान्ड ब्याङ्कले छोड्छ? विश्वका यस्ता मान्छेलाई खाएर बसेको छ उनीहरूले।
सरकारले भनेपछि त टेर्ला नि त।
सरकारले पनि कसरी भन्ने, उहाँको सरकारले भने टेर्दैन, उहाँको अदालतले भन्नुपर्छ।
ए
उहाँको अदालतमा जाने को यहाँ ल ताकत छ?
त्यो यो चर्चाबाजी मात्रै हो।
बेकार हो, बेकार हो।
उहाँको त तारिफ भइरहेको छ, ओहो सुदन गुरुङले स्विस ब्याङ्कको पैसा फिर्ता ल्याउने भयो भन्दै अहिले।
यहाँ अब त्यो सुन, अब सुदन गुरुङको लेभलका ब्रेन भएका मान्छेले बोल्छन्, हामीले त्यो पत्याउँदै पत्याउँदैन यस्ता कुरा। तपाईँले पत्याउन सक्नुहुन्छ कि सुदन गुरुङको चाहिँ एजको मान्छे तपाईँ त होला, ओहो गृहमन्त्रीले भन्यो भने त्यो तरिकाले होइन नि, भन्ने तरिकै त्यो होइन।
हो, अब त आयो,
यो त के हुन्छ भने हाम्रो अदालतले त्यसलाई ठहराउनु पर्यो, यो अवैध सम्पत्ति त्यहाँ छ भनेर। होइन भने प्रमाणित गर्नु होइन भने नेपाल आफ्नै सरकार, नेपाल सरकार आफै वादी भएर नेपालीको कति कति चाहिँ नि मतलब के भने सम्पत्ति छ सो चाहिँ नि हामीलाई जानकारी पाउनु अदालतमा गएर मुद्दा हाल्नु पर्यो।
प्रमाणित गर्न सक्नु पर्यो।
अनि अदालतले ब्याङ्कलाई सोध्छ, ब्याङ्कले स्टेटमेन्ट दिन्छ, अनि त्यसपछि स्टडी गर्नु पर्यो। राम भने त्यही हो कि होइन? फेरि शेरबहादुर देउवा भने जिन्दगीमा विश्व ब्याङ्क एउटा मात्रै हुन्छ र अर्को हुँदैन, होइन भन्नु न।
हो,
अहिले प्रकाश देउवा छन्, मतलब के भने अमेरिका गइरहेको छ शेरबहादुर देउवाको भतिजा, त्यो भनेको नाउँ भनेको 8 अरब मान्छे एउटा मात्रै हुन्छ त, अर्को पनि हुनसक्छ नि। त्यस कारण दिनेन के त्यसरी सजिलो छ अरे,
त्यो चान्स छैन भनेपछि
चान्स छैन।
स्टन्टबाजी।
त्यही
अब हिजो हाम्रो प्रधानमन्त्री बालेन शाहले नि प्रधानमन्त्री बनेपछि पहिलोपटक विभिन्न देशका राजदूतहरूसँग भेटघाट गर्नुभयो। उहाँको त्यो राजदूतलाई भेट्न आएको इन्ट्रीको अहिले निकै चर्चा भइराखेको छ। उहाँ राजदूत बसिरहेको कोठामा फुत्त पस्दाखेरि सबैले उठेर नमस्कार गरेदेखि एकदमै नतमस्तक भएको बालेन शाहदेखि सबै राजदूतहरूले एकदमै चर्चा भइरहेछ। अन्य अन्य पहिलाको प्रधानमन्त्री हुँदाखेरिमा चाहिँ प्रधानमन्त्री कुरेर बस्नुपर्थ्यो राजदूतहरूलाई, उनीहरू फुत्ता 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 आउँथे भन्थ्यो। अहिले त यस्तो नियम तरिकाले बालेन शाहप्रति त्यो सम्मान देखियो। बालेन शाहले नि फेरि आफ्नो मन्त्रीमण्डलमा बैठक बस्दाखेरि कालो चस्मा लाएर बस्थे, तर राजदूतहरूसँग बस्दा त उहाँले कालो चस्मा खोलेर आँखामा आँखा जुदाएरै कुरा गर्नुभयो। र उहाँले अब राजदूतहरूलाई कुनै पनि समस्या पर्दाखेरिमा डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्नु पर्दैन, परराष्ट्र मन्त्रालयबाटै समस्या समाधान गर्नु भन्ने खालको निर्देशन दिनुभयो। कसरी हेर्नुभएको तपाईँले यो परराष्ट्र मन्त्रीलाई नै सबै अधिकार दिएर प्रधानमन्त्रीले यो गर्नुलाई?
हो हो नै त्यही। कुनै पनि राजदूतले डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्नुपर्ने आवश्यकता पनि छैन।
नेपालको इतिहासमा त हुँदै आएको थियो त्यस्तै,
तर नेपाली इतिहासमा त प्रधानमन्त्रीले 1 to 1 भेट्छ होइन, अहिलेसम्म भेटेछ।
राजदूतलाई
मौका पऱ्यो भने राजदूतको चाहिँ निम्तो भात खानै जान्छ यहाँको प्रधानमन्त्री त है।
जान्छ जान्छ हो। त्यस्तो इतिहासलाई अब चेन्ज गर्दैछ बालेन शाहले
त्यस कारण इतिहास नभन्नुहोस् न, यो इतिहास अहिले चेन्ज गरेर भन्न मिल्दैन।
त्यो प्रचलनलाई।
यो अहिले चाहिँ नि सामूहिक रूपमा भेटेको चाहिँ नि एउटा चाहिँ नि तारिफ योग्य कुरा हो, त्यति हो। इतिहास नभन्नुहोस् न, कहाँ इतिहास भन्छ?
इतिहास बनेन।
त्यो मैले यी हात्तेरिका त्यस्तो कतिवटा भइसक्यो होला, तपाईँलाई के थाहा हुन्छ?
आजसम्म त्यस्तो भएको थिएन। अनि
राजा महेन्द्र के सबैलाई भेट्न जान्थ्यो त?
होइन, अरू बेलामा हाम्रो प्रधानमन्त्रीहरू चाहिँ विदेशको राजदूतहरूसँग नतमस्तक हुन्थे, अहिले चाहिँ बालेन शाहप्रति राजदूतहरू नतमस्तक भए,
होइन, हुन्थे, ठिक छ, ठिक छ, नतमस्तक भए भन्नु मिल्दैन, उनीहरूले सामूहिक भेटे त्यति हो भन्नुहोस् न। नतमस्तक किन हुने, किन हुने भन्नु?
सम्मानले शिर झुकाए, उठेर स्वागत गरे। हेर्नुहोस् त।
सम्मानले स्वागत त तपाईँको कोही मान्छेले चाहिँ नि मतलब के भने होस्टलाई गेस्टलाई जुरुको उठ्नु भने बराबर सम्मान हो कि। कुन चाहिँले फास्ट गऱ्यो भने तपाईँले चाहिँ भन्नुभयो भने पनि यदि एक मिनट अगाडि एउटाले गऱ्यो भने त्यो चाहिँ ठुलो हुँदैन, त्यो सानो हुँदैन, बराबर, त्यो त बराबर हो नि।
बराबरी। त्यो त बालेन शाहले चस्मा नलगाएर उहाँहरूलाई देखाएको सम्मान चाहिँ के हो त्यो?
ठिक छ त, न यसको बारेमा सुन्नु
उहाँहरूले लगाएको, बालेनले त लगाएको खुवाएको सबै कुराले चर्चा हुने गर्छ नि, टप लगाएकोदेखि, चस्मा लगाएकोदेखि, कोट लगाएकोदेखि, भित्र टी सर्ट लगाएकोदेखि।
त तपाईँ तपाईँ होइन, तपाईँ गर्नुहोस्, अब दाढी काटेको छैन भन्नुहोस्, मलाई सोध्नुहोस्, म त्यसमा बोल्दै बोल्दिनँ होइन। कानमा मुन्द्री लगाएर फोटो खिचेँ अस्ति, मैले त्यसमा बोलेकै छैन।
हो।
अब पछाडिपट्टि मतलब के भने चुल्ठो होला, अब त्यसको बारेमा बोल्नु होला, म बोल्दै बोल्दिनँ, बुझ्नु भएन? यो व्यक्तिगत कुरा नबोल्नुहोस् न मसँग, त्यसले के फाइदा छैन कि। भनाइको मतलब के छ भने कुनै पनि राष्ट्रको मतलब के भने कार्यकारी प्रमुखले भेट्दा कूटनीतिक तरिकाले भेट्नुपर्छ र बाहिरका मान्छेलाई सम्मानपूर्वक भेट्नुपर्छ।
हो।
मतलब के भने ठुलो चाहिँ ठालो हुनु हुँदैन, राजाले गर्नु मिल्दैन, राजाले त मतलब गर्नु मिल्दैन भने उनीहरू पाउनु।
उहाँहरू हुन त पाहुना हो।
अब जनताले चुनेर पठाएको एउटा जनता भोलि त जनतै हुनुपर्छ होइन, जनताको एउटा प्रतिनिधिसम्म हो प्रधानमन्त्री अहिलेलाई। उसलाई चाहिँ मतलब के हो भने म्यान्डेट, कानुनले म्यान्डेट दिएसम्म उसले प्रधान चलाउँछ। भोलि त आएर तल थचारिनुपर्छ नि, कसैको बाउ हो, कसैको छोरा हो, कसैको साथी हो, कसैको के हो।
जस्तो अब हाम्रो देशमा अलिकति परिपाटी प्रचलन भन्दाखेरिमा अन्य देशको राजदूतहरूलाई सामूहिक रूपमा भेटे पनि प्रधानमन्त्री बनिसकेपछि हाम्रो भारतको राजदूतलाई चाहिँ छुट्टै वान टु वान भेट्ने चलन थियो भन्थ्यो नि, यसपालि त भेटेनन् बालेन शाहले,
नभेटिसके तपाईँलाई के थाहा हुन्छ?
भेटेका छैनन्।
तपाईँको ग्यारेन्टी छ? उनीहरूको रात म त नजिकै छ उनीहरूको बसाइ पहिले होइन, पहिले मतलब के हो भने मेयर बस्ने कोठा र ऊ के अरे राजदूतावास त एक मिनटको पनि दूरी थिएन, आधा मिनटको दूरी थियो।
हो।
उनीहरूको मतलब के भने विशेष भेट छ कि या रातिको आएर भेटिसक्यो कि के खानुहुन्छ?
त्यो तपाईँले फोटो हेर्नुभयो कि हेर्नु भएन? फोटो खिच्दा पछाडिपट्टि त्यो चुच्चे नक्सा राखिएको फोटोमा फोटो खिचेको छ नि बालेन शाहले, भारतलाई सन्देश गयो नि त्यो चुच्चे नक्सा लुपिलोक हाम्रो हो भनेर
के फरक पर्छ? त्यो त नोट कहाँ जान्छ, त्यस्तो जाँदैन। त्यो नोटमै छापिदिएछ नि तपाईँले, नोटमा छापेको छैन, अन्त सिद्धिहाल्यो नि।
छापिया छ। बालेन शाहले के गर्ला भनेर सबैको चासो थियो नि, यो चुच्चे नक्सालाई मान्यता देला कि नदेला बालेन शाहले भन्ने चाहना थियो।
हे तेरी होइन त ठिक छ, दिने नदिने कुरा होइन। अहिले चिन र भारतको बिचमा त्यही मतलब लिम्पियाधुराको बाटो हुँदै चाहिँ अहिले चाहिँ नि जो ट्रेड सन्धि भएको छ त्यसमा के जनाएको छ यो सरकारले?
छैन,
अनि सिद्धिहाल्यो नि।
त्यो भनेको स्वीकार गरेकै हो।
मौन भन्नु के हो?
म बोल्दैन, बोल्दैन यो लिपुलेखको विषयमा बालेन शाह बोल्दैनन् अब।
मौनता भने के हो? त्यो उहाँलाई गएर सोध्नुहोस् न।
उहाँको अहिलेको यसो हेर्दाखेरि छनक हेर्दा
होइन, उहाँको कुनै किसिमको अब हामीले आङ्कलन गर्न सकेनौँ होइन। मेयर भइन्जेल ग्रेटर नक्सा, ग्रेटर नेपालको नक्सा राखेको छ टाउकोमा,
हो।
अब राखौँ न।
तपाईँको मनले के भन्छ, यसपालि उपसभामुख राप्रपाले पाउँछ?
अब भन्न सकिन्न, राजनीतिक कुरा हो, तर लगभग लगभग त्यही किसिमको देखिया छ।
हर्क
किनभने मतलब व्यक्तिगत रूपमा राप्रपाले उठाएको क्यान्डिडेट सक्षम, पढे लेखेको, जुझारु र तपाईँको चाहिँ डिप्लोमेट पनि हुनुहुन्छ भन्ने कुरा टाढाबाट मैले बुझिरहेको छु।
हो, उपसभामुखको लागि योग्य नै हुनुहुन्छ।
अब अरू भयो भनेदेखि तपाईँको उही नाउँ मात्रको सभामुख हुन्छ, उसले प्रतिनिधित्व गर्न सक्दैन बाहिर गएर, किनभने त्यो लेडी छैन कि उसमा रासोपामा, उसमा के अरे माटोमा नि छैन होइन, संस्कृतिमा पनि छैन, अब उसमा त छँदै छैन भने पनि हुन्छ के अरे यो माओवादीमा त नेकपा नेपाली आजकल त माओवादी माओवादी भन्न आउँछ, त्यो माओवादी भन्ने नि चट भइसक्यो, सिद्धियो, त्यो पार्टी नै समाप्त भइसक्यो।
हो। अब जस्तो हर्क साम्पाङले आज पनि अब उपसभामुखको कुरा उठ्दै गर्दाखेरिमा हर्क के अरे उपसभामुखको लागि विवाद के अरे वाद विवाद गरौँ, बार्गेनिङ नगरौँ भन्नुभएको छ। त्यसको अर्थ बालेन शाहलाई कतै भित्री रूपमा हर्क साम्पाङले फकाइसके कि क्या?
अब होला त्यो किनभने हर्कलाई दिँदाखेरि ब्यालेन्स मिल्छ भन्ने कुरामा उसले बुझेका छन्, के अरे बालेनले बुझेका छन्।
बालेनले बुझेछ कसरी मिल्छ ब्यालेन्स?
अब कसरी हुन्छ उनीहरू सकुन् न, उनीहरू पोलिटिक्स उनीहरू गर्ने भाइ, हामी होइन नि त।
जस्तो अहिले हर्क साम्पाङले दार्चुलामा हालिरहेको पुलको निकै चर्चा छ। उहाँले नेपाल र भारत जोड्ने महाकालीनिर पुल हाल्छु भनेर चन्दा सङ्कलन गर्नुभएर उहाँले तलतिर एउटा खोल्से खोलातिर पुल हालिदिनु भयो, चन्दा नेपाली जनताको चन्दाको अपमान भयो भनेर हर्क साम्पाङको विरोध पनि गरिरहेको छ। तपाईँले त्यो पुललाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब कुन पुल हाल्या हुन् त्यो कुरो थाहा छैन, उनले गएर हेरिसके होइन, महाकालीमै हाल्छु भनेका छन्, त्यस कारणले महाकालीमा हाल्छन् भन्ने विश्वास राखौँ न।
होइन, उहाँ त्यहाँ हाल्दैन, उहाँले शिलान्यास अर्कै ठाउँ गरिसक्नु भएको छ,
त्यो शिलान्यास अन्त ठाउँमा गरे भए उहाँले चाहिँ म त कुनै खोल्चीमा लगेर हाल्दा
एउटा तलतिरको खरे खोलातिर हालिदिनु भएछ,
त्यो हाल्छ भने त उहाँको बदनाम हुन्छ,
गरिसक्नुभयो उहाँले।
त्यो गरिसक्नु उहाँको बदनाम हुन्छ, सिद्धिहाल्यो नि, हामीले किन टाउको दुखाउने हर्कस।
ठिक गरे कि ठिक गरे
अब त्यो त उहाँलाई गएर सोध्नुहोस् न।
त अब त्यो हुँदैन भयो, नसक्ने कुरा किन गरे? त्यसो भए नेपाल र भारतको बिचमा पुल हाल्नको लागि त भारतसँग स्वीकृति लिनुपर्ने, अनुमति दिनुपर्ने त्यस्तो रहेछ। अब हर्क साम्पाङले त्यो कुरा नबुझिकन चन्दा सङ्कलन गरिदिइहाले।
त्यही कारणले त म त डिप्लोमेटिक चाहिँ रिलेसन स्थापित गर्नुपर्छ होइन, परराष्ट्र मन्त्री अन्तर्गत जानुपर्छ, परराष्ट्र मन्त्रालय अन्तर्गत जानुपर्छ, उहाँको चाहिँ विदेशी चाहिँ मेजिस्ट्रेट त्यहाँ मतलब के भने त्यहाँको प्रमुखलाई भेट्नुपर्छ। यतिकै चाहिँ पुल हालिदिन्छु भनेर अर्का चाहिँ नि बोर्डरमा गएर पुल हाल्न सक्छ?
हर्कले नेपाली जनतालाई झुक्क्यायो त त्यसो भए,
उसले झुक्याइ नजानेको बिचरा, नबुझेको कुरो
नबुझेको, ज्ञानको अभाव,
त्यसो पनि नभन्नुहोस्, ज्ञान त ज्ञानी मान्छे हो फेरि, त्यसो त भन्नु हुँदैन। अब सबै कुरो सर्वज्ञ हुँदैन नि मान्छे,
त्यहाँ नगएको भएर उहाँ कस्तो छ त्यहाँको भूगोल नबुझेको।
भूगोल नबुझेको होइन, होइन त्यो त मतलब के उहाँलाई थाहा भएन नि त।
पहिलोचोटि जानुभएको रहेछ हर्क साम्पाङ त्यहाँ।
अब उहाँको चाहिँ त्यो के अरे मोरङमा जोगबनी नजिक थियो नि होइन, त्यही गएर बुझाएको हुन्थ्यो नि होइन, कि पारीको र वारीको रिलेसन के हो, पारी जाँदाखेरि के हुन्छ होइन, पुऱ्याउनुपर्छ भन्ने कुरो गएर त्यही जोगबनी गएर बुझाएको हुन्थ्यो, नभए तपाईँको चाहिँ झापामा चाहिँ मेचीमा गएर बुझाएको हुन्थ्यो, मेची खोलामा।
पारी जाँदा के मापदण्ड पुर्याउनु पर्छ? त्यसो भए त्यसलाई स्टन्टबाज भन्ने हो त।
त्यो पनि नभनौँ, त्यसरी नभनौँ, त्यस्तो शब्द प्रयोग नगर्नुहोस् न, ठिकै छ, उनको मतलब ज्ञानको अभाव भयो भन्ने सम्झिनुहोस् न, सिधै।
हस् त, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।